फर्सी नेटवर्क हेर्न कै लागी।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
त्यो प्रकाशभन्दा पनि बलियो चिज छ अर्को एउटा, मान्छेको मन।
ओहो,
यहाँसम्म मैले पढेको कुरा लेखेको किताबमा। यसपछि मैले के थप्नु, यो थप्नको लागि लेखेको, यो पनि थप्नु पऱ्यो भने सबभन्दा बलियो चिज मान्छेको मन रहेछ, न्युक्लियर पावरभन्दा पनि बलियो। त्यो मान्छेको मन जित्नको लागि हामी आर्टिस्टहरू धृष्टता गर्दैछौँ। मान्छेको मन जित्न खोज्नु भनेको सजिलो काम होइन, जितिरहेको छ। त्यसैले मान्छेको मन जितिरहेको सबै साथीहरू, कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकता, यो मेलमिलाप सदा रहिरहोस्। अब यो वर्ष मौका मिल्यो भने हामी कमिक देखाउने छौँ, हेर्न आउनु हुने नै छ। सँगै बसेर हेरौँला, देखाउँला। Happy birthday to me, happy birthday to Harivansh Acharya. Thank you.
दाइलाई अलिकति दाइ थोरै यही बिचमा थोरै अनुरोध दाइ, दाइको गीत सुन्दाखेरि मदन दाइ तन्नेरीदेखि लाग्छ, फिल हुन्छ मलाई, अरूलाई के लाग्छ कुन्नी, हामीलाई पनि हो भन्ने आयो। अरू बेला चाहिँ सामान्यतया जस्तो सिरियलमा हेर्दाखेरि चाहिँ दाइ अलिकति पहिले घनश्याम दाई पनि अलिकति बुढो बुढो है, घनश्याम दाई अलिक बुढो बुढो जस्तो घनश्याम दाई, त्यसपछि मदन बहादुर पनि अलिक बुढो बुढो, लगभग टेलिभिजनमा हेर्दा चाहिँ दाइलाई अलिकति बुढो बुढो जस्तो देखाइएको छ। हुन त दाइ त जवान नै हुनुहुन्छ होइन, दाइ जे हो त्यो चाहिँ गीतमा आउँछ, मिल्छ भने दाइ अलिकति हामी गीत सुन्न चाहन्छौँ।
एउटा गाइहाल्नुहुन्छ नि दादा, ठुलो कुरै
दुई लाइन गर्छु। अहिले राजारामले सम्झाएर अस्ति एउटा शक्ति बल्लभजीलाई मैले एक ठाउँमा पार्टीमा भेट्दाखेरि भने तपाईँको म्युजिक मलाई
थाहा छ।
जचेको छ, गलासँग मिलेको छ। तिनवटा गीत गाएँ मैले उहाँको, शक्ति बल्लभजीको। एउटा खोलाबारी खोलापारी, अर्को एउटा मैले आफ्नै गाउँ जन्मस्थानलाई सम्झेर लेखेको थिएँ, पहाडको फेदीमा फेदी बजार, त्यही गाउँको हावापानी खोला नाला साथीभाइ सम्झिन्छु म दिनको हजारौँ भन्ने लेखेको थिएँ।
खोलाबारी पनि
त्यसमा पनि लिएर आएको, त्यो पनि गाएको, त्यो पनि राम्रै भयो। अनि एउटा अर्को पनि गाएको थिएँ मैले, तिन सबै मैले आफूले लेख्दै दिँदै गरेर आएँ। एउटा गीत लेखेको थिएँ, पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा। त्यो पनि लिएर त्यतिकै मिल्छ। अनि अस्ति एउटा पनि, अनि अर्को भनेपछि उहाँले अर्को एउटा गीत बनाउँछ दाइ भन्नुहुन्छ भने उहाँले एकजना साथीको गीत लिएर उसले राखेको थियो, मैले त्यो गाएको। राजामा कहाँबाट सुनेको?
बिहान मात्रै सुने।
कहाँ? फेसबुकमा। फेसबुकमा राखेको गीत।
एउटा टिभीले इन्टरभ्यू लिनुभएको रहेछ नि स्टुडियोमै।
ए
स्टुडियोमै लाइभ भएछ नि दाइ।
रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, बल्ल रम्यो मन मेरो पिरतीको प्यास मेटियो।
दाइ अब यो सुन्दाखेरि यस्तो मजा लाग्यो कि खोलाबारी पनि अलिकति दाइको दाइ खोलाबारी खोलाबारी पनि एकचोटि दाइ एक लाइन दाइ
एक लाइन चाहिँ गाइदिनु त दाइ।
खोलाबारी खोला पारी पिपल र बर, खोलाबारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। अहिले सुर लाग्नु छोडेको छ मेरो। मैले मिठा जहाँ जहाँ मिठा सिजन खोज्छ त्यहाँ त्यहाँ बेसुर जाँदो रहेछ।
त्यो फिल भएर त्यस्तो लाग्ने दाइ, त्यो अलिक कन्सियस भएर दाइ आनन्दले गाउँदाखेरि आउँछ, मान्छेले हल्का खाएपछि चाहिँ ठिकसँग गाउँछ भन्ने, किनभने त्यो बेला मान्छे चाहिँ बिन्दास गाइदिन्छ।
मन्दा दाई, त्यो लन्डनमा तपाईँले एकजना दर्शकले फरमाइस गरेको थियो, सुनाउनु न।
यही बिचमा
कुन चाहिँ?
त्यो फतिमान दाइले लिएर गएको थियौँ हामी गीत गाउनुको लागि। त्यो बेला गएको। अनि त्यो जाँदाखेरि लन्डनमा जाडो महिनामा प्रोग्राम थियो, हिउँ पऱ्यो, हिउँ हिउँ हुन्छ, जाडो हुन्छ है भनेर हरिवंशले पनि गन्जीमाथि हाइनेक लुगा लगाएर गएको थियो, लगाएर गएको थियो। मैले पनि त्यसरी लगाएर गएको थिएँ। अनि नरेन्द्र गोर्खालीले पनि एकदम बाक्लो बाक्लो लगाएको थियो। फतिमान दाइले पनि भित्र तौलिएको भोटो, त्यसमाथि स्वेटर, त्यसमाथि कोट, गलबली माकल टोपी लगाइरहेको थियो। प्लेनमा यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, मैले चाहिँ सानो ज्याकेट फुकाल्नु सकेको थियो, फुकालेको थिएँ। हरिमुखलाई बडा अप्ठ्यारो गन्जीमा चाहिँ डाइरेक्ट हाइनेक लुगा लगाएर थियो। अब के गर्छ हरिमुखलाई हेरिरहेको थिएँ मैले। फतिमान दाईलाई हेरेको, फतिमान दाई त उता गरेर घोप्टो परेर यो हावा प्लेनको हावा हेरेर टाउकोमा पारेर ए नभनी खिचिरहेको रहेछ। नरेन्द्र गौँडाले पनि ढ्याङ्गैसँग खिचिरहेको छ। हरिमुखले के गर्छ भनेर नभनिकन हेरिरहेको पछि त हाइनेक त फुकाल्यो, गन्जी मात्रै लगाएर
खैरेहरूले कोटो मात्रै लाएर हिँड्छन्, गन्जी मात्रै लाएर हिँड्छन्।
हो।
हामीले गर्नु किन नहुने होइन, गन्जी मात्रै लाएर बसेको। तर गन्जी सफा थियो, मलाई थाहा थियो होइन। गन्जी पाल फाल पऱ्यो भए खोल्न गाह्रो हुन्थ्यो।
अनि लन्डनमा प्रोग्राम गर्दै थियो होइन, फतिमान दाईले गीतहरू सुनाउँदै हुनुहुन्थ्यो। हजुरहरूले मेरो गीतलाई मन पराइदिनु भयो, म अब यहाँ हजुरहरूलाई म 40 वर्ष अगाडि एउटा गीत सुनाउँछु भन्नुहुन्छ। कस्तो माया लाइछ होइन, म त मेरो गीतलाई मन पराइदियो। अब 41 वर्ष पुरानो, 40 वर्षभन्दा कमै छैन, पुरानो पुरानो गीत सुनाएर मेरो पाला आयो। मैले खोलाबारी खोलापारी गीत गाएँ। गीत गाइसकेपछि एकजना दर्शकले के भन्यो, मन्ने हजुर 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 के भने बुझ्दै बुझ्दै आफ्नै स्वर प्रोग्राम दिएर हिँडेँ। पछि ओर्लेपछि त्यो मान्छे फेरि भेट भयो होइन, ए के भन्नुभयो तपाईँले, मैले के पनि बुझिनँ भने, ए दाइ मैले कति चिच्याएँ तपाईँ बुझ्नै भएन, के भन्नुभयो तपाईँले भनेको, पानी सुक्यो बागमतीमा आगो लाग्यो भन्नुभयो, माया यो मायाको ममताले पोल्न थाल्यो, त्यो गीत गाउनु भयो। त्यो गीत गाएर त थन्क्याइराखेको थिएँ मैले, कहाँबाट त्यो मान्छेले सुनेको
त्यो अझै लागेको कि आगो निभाउन जानुपर्छ भनेर, पानी पनि सुक्यो आगो पनि लगाइरहेछ आत्तिको थियो।
त्यो गीतको टुक्रा, त्यो गीतको टुक्रा गाएर सुनाउँथेँ बरु।
हुन्छ दाइ,
पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले बोल्न थाल्यो मनमा, यो मायाको मौनताले बोल्न थाल्यो मनमा।
वाह। ल एउटा दाइको यहाँ एउटा सिग्नेचर चाहियो दाइ।
मैले श्रीले दाइ गणेश भनेको,
दाइले गणेश आए लेख्नु पऱ्यो, नम फेरि दाइले लेख्नुहुन्छ।
मैले होइन श्री लेख्छु,
श्री मात्रै लेखेर दाइलाई सबै काम लाएर त कहाँ हुन्छ कि श्री गणेश आए लेखेर नम मात्रै छोडिदियो भने
म चाहिँ मोमो लेखिदिन्छु,
म भन्दा नि नम
मोमो पनि हुन्छ।
ल यो र यो शुभ कार्यसँगै हामी एकचोटि रेडियो अडियोको आफ्नै स्टाइलमा शुभकामना दिँदैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Madan दाजु। हामी सबैको तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यो जन्म इतिहासमा एकचोटि भएको जन्म, फेरि यो जन्म दोहोरिएला नदोहोरिएला, तर दाइको यो जन्मले हास्य व्यङ्ग्य मात्र होइन सिङ्गो देशलाई गुण लगाएको छ। त्यसैले अब हामी रेडियो अडियोको तर्फबाट चाहिँ उपलब्ध गराइएको यो क्रिस्टल फुड क्याफेमा तयार भएको, शङ्खमूल क्रिस्टल फुड क्याफेमा तयार भएको केकलाई हामी अगाडि हाम्रो मदन दाईको तस्बिर पनि छ, यो तस्बिरलाई हामी जोगाउनेछौँ। बाँकी केकलाई अब हामी सङ्घीयतामा लानेछौँ, आफ्नो आफ्नो हिसाबमा कटिङ गर्नेछौँ। र अब भने हामी यो केकतर्फ अगाडि बढ्दैछौँ। हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको तर्फबाट पनि आइपुगेको शुभकामनालाई दाइलाई हामीलाई टक्र्याउँदै फेरि happy birthday to you, happy birthday to Madan Dai, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Madan र यो सँगसँगै हामी प्रत्यक्ष प्रसारण रेडियो अडियोमा अगाडि बढिरहेका छौँ र यो प्रत्यक्ष प्रसारण रेडियो अडियोमा हामी गरिरहेको यो सन्दर्भमा अब यसपछि हामी केक कटिङ सँगै केक डिस्ट्रिब्युसन, शुभकामना, शुभेच्छा र अरू रमाइलो कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। र रेडियो अडियोबाट हामीले गरिरहेको प्रत्यक्ष प्रसारणमा मित्र टेकबहादुर खत्री अथवा कन्ट्रोल रुममा रहनुभएको साथीहरूबाट के गरौँ भन्ने जानकारीको लागि म एकचोटि सोध्दैछु। र हामी रेडियो एकचोटि झ्याप
फर्सी नेटवर्क हेर्न कै लागि।